ओहो, होइन त, किन टोलाएर बस्नुभयो आज त्यसरी?
यो आज सङ्क्रान्ति, भोलि म आज मसन्त, त्यहाँमाथि स्कुल छुट्टी छ, त्यही भएर यसो व्यापार सेपार छैन, यही टोलाएर बसेँ।
ए, मकै व्यापार भएन। ल हेर्नुहोस् त।
अलिकति घाम चर्केन व्यापार हुँदैन। अब चिसो सधैँ चिसो चितवनमा हुने होइन,
गाह्रो छ तपाईँलाई पनि मकै व्यापार नहुँदाखेरि है।
व्यापार नहुँदा त गाह्रो छ,
ल हेर्नुहोस् त हाम्रो दाइको यहाँ मकै। ल अहिले स्कुलको बिदा भए सँगसँगै दाइको मकै पनि व्यापार भए होइन। हिजोबाट त यहाँ टोलाएर झोक्राएर बस्नुभयो। म त यहाँ किन टोलाएर झोक्राएर बस्नुभयो भनेपछि यहाँ बुझ्नलाई जान्नलाई आएँ, व्यापार भएन है मेरो त। यहाँ यस्तो घाम चर्को, स्कुल बिदा भयो, चितवन महोत्सव भयो, व्यापार भएन भनेर पिर पानेर बस्नुभयो। यस्तै हो दाइ, मेरो पनि होटलमा व्यापार भएन, सुनसान छ यहाँ। अब दाजुभाइको व्यापार भएन, दाजुभाइ गफ गरेर बस्नु पऱ्यो। हेर्नुहोस् ल, हेर्नुहोस्, अब दाजुभाइको व्यापार छैन। अब कहिले स्कुल हुन्छ र व्यापार हुन्छ भन्नुपर्छ। अब यो स्कुल बिदा भएपछि हाम्रो व्यापार नहुँदो रहेछ, गाह्रो पर्ने रहेछ है।
गाह्रो पर्छ।
अब म पनि यहाँ आएर के यस्तो अब स्कुल भयो भने स्कुलका केटाकेटी हिँड्छन्, बाटोघाटोमा मान्छे हिँड्छन्, अब छोरछोरीलाई पुऱ्याउन आउने, यताउता गर्ने, खाजा बनाउने हुन्छ। अब भएका केटाकेटी सबै मामा घर गए, घुम्न गए, अनि कहाँबाट व्यापार हुन्छ त नि, हो किन भन्नुहोस् त, गाह्रो छ।
मामा घर गएँ, घुम्न गएँ, गाह्रो छ अब।
तपाईँलाई पनि महोत्सवतिर जाने होइन
म व्यापार हुँदैन के त, के भइ भएर खै
है, त्यही गाह्रो भयो। ल यस्तै छ। अरू नयाँ नौलो?
नयाँ नौलो के
अब माघे सङ्क्रान्ति अब भोलि देवघाट नुहाउनु जाने होला नि।
नयाँ नयाँ छ। अब नयाँ नौलो भने पल्लोपट्टि त चौतारै नै थियो भने चौताराबाट यतापट्टि साइडमा सरेको छु, यो सरेको छु।
ल ए यो कुरा त भन्न बिर्सेँ। ल आर दाजु चौबारीमा बस्नुहुन्थ्यो, अहिले चौबारीबाट स्याट्टै यतापट्टि मकै पसल गर्नुभएको छ है। ल देख्नुहोस् सबैजनाले, हाम्रो दाइ कहाँ जानुभयो भनेर सोच्नुभयो होला। दाजु चाहिँ यहाँ हुन्छ मकै व्यापारको लागि। अहिले यतातिर मकै व्यापार ढक्क लाएर, पहिला उहाँ चौबारोमा बस्नुहुन्थ्यो दाजु, अहिले त यहाँ ठाउँ सरेर हो कि दाजु?
अलिकति ठाउँ सरेर पनि होला, ठाउँ सरेर पनि थाहा नभएर यसो हेर्न मात्रै फर्किने हुन्छ नि, यसो यताउति हेर्नु यसो
होला, मान्छेलाई थाहा भएन। हो गर्ने भएन।
भएन।
ल हेर्नु त, यत्रो मकै ल्याएपछि यसरी गरी खाने मान्छेलाई गाह्रो पर्ने भयो। अब मान्छे पनि भएनन् कि नेपालमा त।
अब नेपालमा मान्छे भएन, मान्छे सबै विदेश बसेन,
विदेशमा भएपछि पनि साह्रै गाह्रो हुँदो रहेछ।
गाह्रो
ल बाटोको चलबल पनि छैन र, घाम तापेर बसिरहेका छन् मान्छेले यताउता जताततै।
सबै घाम छैन त।
अब यो उ त्यो कणेल खाजाहरू मेरो पनि व्यापार भएन, अब दाइको पनि व्यापार भएन, साह्रै गाह्रो पऱ्यो हाम्रो दाजुभाइलाई। त्यही भएर दाजुभाइ भिडियो बनाएर बसिरहेको छौँ। अब स्कुल बिदा भएपछि त साह्रै हामीलाई त समस्या हुने रहेछ। अब कोठामा पनि बाबु नानीहरू मामा घर जाने भनेर मामा घर जान्छन्। अब बाबाआमाले पनि यही बेलामा अब माइत जानु पऱ्यो, घर जानु पऱ्यो भनेर जाने हो। त्यसपछि पनि यो व्यवसाय चाहिँ अलिक समस्या पर्दो रहेछ हामीलाई। दाइ धेरै झोक्राएर बसेँ, त्यही भएर मैले सान्त्वना दिउँ न त, मलाई पनि यस्तै बाखा पिर्न आउन दाइ भनेर आएको छु। दाइले अब आएको साएको धेरै त दाउरा नजोर्नु, दाउरा मात्रै सकिन्छ।
नजोड्ने के भयो दारोलाई यसो जोडेर
हो नि, साह्रै भयो। अरू नयाँ नौलो?
नयाँ नौलो यही त हो।
अहिले त्यति जाडो भएन नि?
जाडो खोइ 2 वर्ष 3 वर्षै भइसक्यो जाडो हुँदैन छ,
हजुर, यो जाडो नभएपछि पोहोर जतिको मकै अलिक बेच्नलाई पनि गाह्रो भयो क्या हो, होइन र?
गाह्रो छ। अलिकति घाम लाग्यो भने मकै नबिक्दो रहेछ, जाडो भयो भने अलिक बिग्रिन्छ,
जाडोमा अलिक बढी बिक्छ नि, होइन? जाडोमा बढी मकै बिक्छ होइन र?
जाडोमा बढी बिक्ने, तर जाडो हुनैपर्ने, चिसो हुनैपर्ने, हावा चल्नु पर्ने, अलिकति घाम लाग्यो भने मकै नबिक्ने,
ए बढी चिसो भयो भने मान्छे घरबाट बाहिर निक्लेन नि त।
धेरै चिसो पनि ननिक्लिने, अनि अलिकति घाम लाग्यो भने मकै नआउने।
ल यो त सानो व्यवसाय गर्ने मान्छेलाई कति समस्या, कति पीडा, कति व्यथा हुन्छ भन्ने कुरो चाहिँ यहाँ हुन्छ।
साह्रै यो सबै समस्या समस्या हो।
हो दाइ, हो समस्या पीडा हुन्छ। यो कुरा चाहिँ हाम्रो दाइलाई हेर्नुहोस् त, यसरी यहाँ 3-4 वर्षदेखि यहाँ पिपलचोकमा मकै बेच्दै आउनुभएको छ दाजु। अनि अहिले चाहिँ दाजुले मकै पोल्दै हुनुहुन्छ। ल ल पोल्नु पोल्नु मकै पोल्नुपर्छ, मकै क्यार्ने चाहिँ व्यापार हुन्छ, आत्तिनु हुँदैन। उताबाट हेर्नु फोटो स्टुडियोको दाइ पनि व्यापार नभएर यता लहर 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 आए। यिनको पनि अहिले सिजन छैन नि त, त्यही भएर
यो हाम्रो बाला यो पर कसले राखेन, कसले हो?
दाइको व्यापार भएन के, व्यापार भएन अहिले, स्कुल बिदा भयो नि त। अब स्कुल बिदा भएपछि केटाकेटी सबै मामा घरतिर गए। अब मामा घर नगएपछि व्यापार भएन। के भन्न चाहनुहुन्छ तपाईँ?
म त सबैजना मामा घर गए। को को गएको खास?
घुम्न गएँ
अब यो कोठामा बस्ने केटाकेटी मामा घर स्कुल बिदा भयो नि त।
हो, हामी खाइदिनुपर्छ क्या मकै चट्ट पोलेर होइन।
ल
अब म आफै पोल्छु, अङ्कलले खासै उयो गर्दैन होइन।
यो माथि नै रहेछ, चट्ट पालेर ओखर खाइदिउँ न मकै, चट्ट पारेर बसेको मकै होइन।
ल तपाईँ त मकै त गजबले गर्नुभयो नि। ओहो के हो?
ए भाइ हेरौँ, मकै खानुपर्छ होइन। अब यसलाई हल्का पोल्छु म आफै होइन अङ्कल। कसो अङ्कल? चट्टसँगले अब म त भाइ यो त मकै खाने मान्छे हो।
हो र? कहाँ?
यहाँ अङ्कलको म एक नम्बर मकै खाने मान्छे। तर यो अङ्कललाई हाम्रो आन्टीले यहाँ ठाउँ दिएर एकदम राम्रो, त्यहाँ सार्वजनिक ठाउँ होइन।
ए तिनी कुरा छोडिदिनुहोस्, यहाँ जग्गा पाउनुमा एकदम यही कुरो ठिक छ कि हामी रमाइलो कुरा गरौँ, यस्ता कुरा छोडिदिनुहोस्।
ए ल ल ल ल, हाम्रो अङ्कल के छ यार? ओ अङ्कल के छ? मकै त झ्याप्पै पारेन बुढोले।
मकै त टन्नै छ।
मकै टन्नै भयो कि, मकै टन्नै भयो, बिकेन, त्यही भएर।
ल अब अरू कुरा पनि अङ्कल त्यो अचार हेर्नु त, अचार कस्तो छ आज?
म त एकदम ठिक है।
अझ मिठो हुनु पऱ्यो है ल।
ल अब म खाएर पनि हेर्छु एकैछिन है, पोल्दैछु होइन। फटाफट यो सेकेको मकै धेरै बेर पोल्नु पर्दैन, मजाले होइन चट्टसँग भाइ यस्तो
अनि यो पिपलचोकको मकै खान रुचाउने मान्छेलाई के भन्नु, के भन्छ अन्त?
आउनु पर्यो, सबैजना आउनु पर्यो होइन।
60-70वटा मकै ल्याइन्छ, 60-70जना भए त एउटा खानु पुग्छ।
त्यही त 40 के अरे 60-70वटा मकै छ, 60-70जना आएर मकै खाइदियो भएन,
अर्को
अब
30जना आएर दुईवटा घोका लगाए घर लगाए नि पुग्छ।
कुरा पनि भन्न चाहन्छु होइन।
के?
अङ्कलले मकै बेचेर छोरीलाई के पढाउँदै हुनुहुन्छ अरे,
छोरी छैन,
छोरालाई के पढाउँदै हुनुहुन्छ अरे?
छोरालाई अब
दुई भाइ छोरा छ, भाइको छोरा, तर भाइको छोरा चाहिँ आफूसँग छ, अर्को छोरा चाहिँ के गर्छ अरे बा?
उता आफू गल्ती गर्छ।
आफू खुसी गर्छ। भाइको छोरा चाहिँ आफ्नै छोरा भने कान्छो छोरो होइन, होइन बाउसँग भयो भने बा ठुलो बाबा मसँग कान्छो छोरो गर्छ है।
ल मकै हेर्नुहोस्, यस्तरी मकै चट्ट कस्तो आगोमा अर्ग्यानिक।
ल मकै पर्नु यी अर्ग्यानिक होइन तरिकाले होइन, दाउरा बालेर
ल हेर्नुहोस् मकै यस्तै मान्छेले आजभोलि यो दाउरामा पोलेको खाना छोडिसक्यो। हेर्नुहोस् कस्तो मजाले आगोमा पोलेको मजा हुन्छ।
ए त्यस्तो नि। ए अह भाइ ल
यो चाहिँ दाजुले यो दाउरा चाहिँ यहाँ नजिकको फ्याक्ट्रीबाट ल्याउनुहुन्छ क्या, दाउराबाट ल्याउनुहुन्छ, फर्निचरबाट ल्याउनुहुन्छ।
यो अधिकार खटिन्छ
यसरी भन्नुहोस्, भन्नु न के कुरा हो?
अर्को कुरा भनौँ भाइ, एउटा कुरा भनौँ, यो पहिला जुका लाग्छ भन्थ्यो नि मान्छेले, यो आगोको यो ठस्स परेको सेतो हुन्छ नि, यो चाहिँ अमिलो अमिलो हुन्छ,
कुन?
यो
यो खायो भने जुका मर्छ होइन।
हो र?
अनि तपाईँलाई त्यो कुरा जाने
यो खान्छ
त्यति खाने कि चुकमा हालेर होला चाहिँ?
होइन, यत्तिकै खाने। यो मकैमा अब यत्तिकै खरानी भएको छ होइन, यो खरानीलाई चट्टसँगले होइन, आज अलिकति कलिलो रहेछ मकै चाहिँ होइन।
कलिलो मजा हुन्छ नि होइन र?
ल अब यसरी खाने हो क्या भाइ?
ल ओहो दाइले रन्का है मजाले।
रन्कायो भाइ, खाम त हजुरलाई पनि एक मग खाम त,
ए ल है, ल ल तपाईँले यो मकै पोलेको देखेर मुखबाट पानी आइसक्यो।
तातो छ मैले छोडाउनु सकेन।
ल तातो
ल अनि दाइले चाहिँ के गर्छ भनिदिउँ न त।
मकै मिठो रहेछ है।
ल मकै खायो होइन,
दाइको त फोटो स्टुडियो भनिसकेँ, उहाँ फोटो स्टुडियो त्यही मैले अघि भनिसकेँ कि। अब छुट्टी भएर केटाकेटीहरू मामा घरतिर गए, अब फोटोसोटो खिच्नलाई केटाकेटी छैनन्, दाइ पनि मकै खान आउनुभयो भनेर भन्छु म त।
ए ल लिउँ लिउँ मकै। ल हामी आज मकै मजाले खाऊँ।
ल मकै खाँदै आज हामी
ल तपाईँ आफै एउटा कुरा,
मजा आयो। तपाईँ पनि चाहिँ मकै खान चाहनुहुन्छ भने पिपलचोकमा यहाँ मकै
यो दार देखाउँ न, दार देखाउँ
छ, ए मजा हुन्छ। ल हेर्नुहोस् मकै, ल हामी त यसरी मकै खाँदैछौँ है आज।
ल, दार देखाने, दार देखाने, ल उताबाट खर्च।
दाजुको मकैको व्यापार गर्ने हामीले चाहिँ एकदम व्यापार गराइदिन्छौँ। तपाईँहरू पनि मकै खान चाहनुहुन्छ भने आउनुहोस्।
पैसा अहिले हुँदैन, अहिले म ल ल तपाईँ पनि खानु।
अरू के हो, ठिक छ नि? मकै चाहिँ मिठो छ है,
हो है, ल मजाले है, दारेर खाऊँ, दारेर
मजा आयो। ल
यसरी खाँदा पनि हुन्छ।
हुन्छ हुन्छ, मकै खानेको मजा नै त्यसरी हो कि, छुट्टै छ। ल ल है, अब हामी नेक्स्ट भिडियोमा भेटौँला।
ल अब म गएँ है भाइ।
अब बिदा हुन्छ हामी, बाई बाई। ल है दाजु, ल है, राम्रोसँग व्यापार गर्नु। दाजुको चाहिँ यहाँ ठेला चाहिँ यहाँ छ है, यतातिरबाट तपाईँहरू 24 कोटीबाट कर्चकोटबाट आउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो पिपल चोक, यता रामपुर रोड, उतापट्टिको बाटो चाहिँ क्यान्सर गेट, अनि दाजुको ठेला चाहिँ यहाँ छ है। अहिले चाहिँ मकैको पसल चाहिँ यहाँ छ। ल ल बाई बाई दाजु। ल।